ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले आँखा देखुन्जेल हेरिरहे। देखिन छोडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दै जब देख्न छोडे अनि रुखैमा बसी नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खराम खुरुम खसी मारे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिगए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मण दिव्य शरीर भई कैलाशपुरीमा रहे। तापरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो भनी, कैलाश पर्वतको आहो हो भनी, ठुला पात भएका वृक्षको नाम के हो, यो जन्तुको नाम के हो भनी, यसो पर्वतको नाम यो के हो, यो वृक्षको नाम यो हो, यसको नाम यो हो भनी भने। यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याका भयो र तहीँ बास बसे। सबैले खानापिना गरी सुते, थकाइले घोरसित निधाए। त्यसै अवसरमा महादेवले श्रापले चोरहरू आएर गोमा ब्राह्मणको बाबा महतारीले दिएका सम्पूर्ण धनद्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट बेहोसी हेर्दा कोही पनि नदेख्दा चोरी भएछ भनी गोमा ब्राह्मणी साह्रै अधैर्य गरी रुन लागिन्। तब डोलेहरू, हे गोमा बजै, हामी पनि कथा थाकेर आएको हुनाले साह्रै निद्रा लागेछ, हामी दिक्क रहेछौँ। बा तपाईँको बाबा महतारीले कसो गरी कहौँला, अब कसो गरी नै हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछन्, हे डोले, तिमीहरू कसो गरी खुवाई पियाई लैजाउँ, यसकारण तिमीहरू फर्क, मेरा बाबा महतारी छेउ यो हाल कहिदिए। यति गोमाले भनेको डोलेहरूले होस् भनी शिवशर्मा र गोमालाई दण्डवत गरी घर फिरे। डोलेहरू गएपछि तहाँदेखि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खाई खोजी खाई तहाँदेखि ठुला पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गर्यौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अलिकति करुणा भएर आ अनि भनी आ भनी गुस्री गोमा ब्राह्मणी काखमा लिई भने, स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्ता पर्वत बसी के खाना देऊ, यहाँदेखि अलिक पर फलफुल र जलाश्रय पनि छ, जाउँ हिँडौँ भनी बुझाइ हातमा समाई सुत सुत हिँडाइलाई। गोमा ब्राह्मणी पनि, हे हरि, मेरो आज यो अवस्था भयो भने सुस्केर हाले दुई आँखादेखि आँसु खसालेर नसके पनि सुस्त सुस्त गरी पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खाना दिए, पानी पनि पिउन दिएर, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। तहाँ खरले छाएको एक घर रहेछ। हामी घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो कसिङ्गर मात्र देखिन्थ्यो। यो देखि आफ्नो बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन थालिन्। फेरि फेरि मेरा कर्मले यस्तै पारिला, अब रोई के गरौँ भनी धैर्य र कुचो धैर्य गरी कुचो माकुरोले मिल्काई कसिङ्गर लाइन घरमा भएको खाई शिवशर्मा ब्राह्मणको सेवा गरिरहन्। उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नै स्त्री गोमा छेउ भने, हे स्त्री, तँ गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, गर्भधानै कर्म के गरी देऊला, सुत्केरीमा के खर्च गरौँला, यस अर्थले परदेश गई केही छेउ कसै छेउ गई मागी ल्याउँछु, त्यसैले आफ्नो जिउको र घरको बहुत सम्भार गरेछ, रोही कराई नगरेछ। शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणले भनिन्, यसै मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ। म स्त्री जाति के गरौँ, खाई के रहौँला, मलाई को देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? यजमान चाहिँ जाई जो दिएको कमाई ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस्। यतिको ब्राह्मणले भनेको सुनि फेरि शिवशर्मा ब्राह्मण भन्छन्, यसरी हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्छु, मलाई खाना नभए चन्द्रज्योति नगरका यजमानहरू छन्, तिनैको घर गई भिक्षा मागी खाएछ। यति शिवशर्मा ब्राह्मणको वचन सुनेको ब्राह्मणले केही उत्तर दिन सकिनन्, चुप लागिरहन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लागेको थियो। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गए, मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधे र शिवशर्माले चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान कर्म गर्न लाई भिक्षा माग्न भनी आए भनी ब्राह्मणीले टिपी लैजाऊ भने शिवशर्मा ब्राह्मण आफै रुख चढे फुट टिप्न लाग्दा दैवसँग रुखमा माचिएर रुख्दै खसे। नवरद्वारबाट रगत भई देह छाडी गए। महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डललाई पाउँदै भित्र डाकिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि कुरा बिर्सने रहेछन्, तपाईँले पनि मलाई बिर्सनुभयो एक थियो, अब सम्झनुहोस् भनेर आउनुभयो। हेर सुखमा रहेका ती गो ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्तो ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाको के गरी खाली? त्यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दा पाप पनि गर्नुपर्छ, सेवक भन्दा पाप पनि भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अति अब सुखी हुन्छ, सन्देह नर अब भनी आज्ञा गर्नुभयो। ता उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो फिरेनन्। गोमा नाना तरहको दुःख गरी चन्द्रनगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरी 9 मास पूर्ण भयो। राजा लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मण मर्यादाले न्वारन गराएन। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, त्यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमी सुख सन्तोष देला निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी गृह श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरूलाई आफ्नो आफ्नो घर गए। ता उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटे जातो गरी पालिन्। ती नवराज शुक्ल पक्ष चन्द्रमा झैँ दिन दिन बढ्दै ठुलो भएर खेल्न जाँदा सखीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सखीहरूसँग खेली घर आउँथे। आमाले जो दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुतै खुसी भई यजमान छेउ गई भनिन् र हे यजमान हो, मेरा पुत्र नवराज सखीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएन पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। उहाँपछि मेरो कुरूपमा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, यजमानहरूका कृपाले जिउका त्यो एक साख खाइ जिरहेछु। अब त्यसो चुडाकर व्रतबन्ध के गरी गरिदियो? यति गोमाले भनेको सुनि यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराज कुमारले चुडाकर्म व्रतबन्ध आदि गरी दिन वेद पुराण सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी छन्, विवाह गरिदिउँ भनी सामग्री तयार गरे। यति यजमानहरूको वचन सुनि गोमा भन्छन्, हे यजमान हो, सम्पत्ति छैनन्, त्यसलाई कन्या को देला भनिन्। यजमानहरू भन्छन्, हे गोमा, जो चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेको गोमा खुसी भई भनिन्, हे यजमान हो, तपाईँहरूले ठुलो रक्षा गरिदिनु भयो, तपाईँहरूको त्यस्तो आज्ञा गरेपछि म किन नाइ भनुली भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादालाई नवराजलाई वरुणापुरका अग्निस्वामी पुत्री चन्द्रावतीको विवाह गरिदिए। गोमा नवराज चन्द्रावती तिनजना भई खाइ मिलिजुली रहे। ता उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सखीहरूले ब्राह्मण आजसम्म नवराज भन्थ्यौ, अब त यसो होइन त बाबु बिनाको छोरो होस्, तेरो बाबा नभएको नाउँ के हो, कसको पुत्र होस्, हामीलाई कह भने आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसके। गोमा छेउ गई, माता भने आफ्नो सङ्गीहरूले भनेको कुरा वृत्तान्त कहे, म कसको पुत्र हुँ, मेरो पिताको हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालका मेघ वर्षे जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र शिव शर्मा, तेरो बाबाको नाउँ हो, तँ गर्भमा छँदै गर्भधानादि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले कहिन्। तब नवराज, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नुभएको छ, म गई पत्ता लगाई आउनेछु भने गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी बाबालाई कसरी बिर्सिरहेथे, अब तैँले पनि छोडी गए, म कसको आधारले रहने, फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइती जानेछन्, यस अर्थले जान्छु नभन्। यति गोमाले भनेको सुनि फेरि नवराज भन्छन्, हे मात्रा, शास्त्रको वचन अनुसार पुत्रस्य परमो धर्म पितृोद्धार समो नहि पुत्र पितृोद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना ये यान्ति नरकं याति घोरं यावत् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्थ्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहनु, जहाँ बसे पनि पृथ्वी रहेनन् तहाँसम्म घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर किन पनि किन आउनु विचार गर्नु पर्दैन। बाँचेका भए साके डाकी ल्याउला, स्वर्ग प्राप्त भएका भए क्रिया गरी आउला। यदि पनि गरिन भने मेरो जन्म के गर्नु छ? मलाई कस्तै दुःख भए पनि जान्छु। हे पिता माता, तपाईँको सेवा गर्न तपाईँको बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यता नवराजको वचन सुनि घुमा ब्राह्मणी सन्तोष भए। हे पुत्र, त धन्य, तेरा वचनदेखि अति सन्तोष भएँ। तेरो कल्याण होस्। तेरो बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् पनि कपालमा हात राखी साक्षी दिन्। नवराज पुत्रले पनि आफ्नी महतारीको आशिष थापी साष्टाङ्ग धन्यवाद गरी आफ्नी चाहिँ चन्द्रावतीलाई आएर आउने कुरा हराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देख्यो कि भनी सबै सोधी सर्वत्र खोजी हिँडे। तर जाँदा जाँदा गङ्गा तीरमा ऋषिका आश्रममा पुगे। तहाँ बुढाबुढी स्त्री पुरुष बसेका थिए। तिनलाई देखेर तिमी को हौ, यहाँ किन बसिरहेको भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भए गङ्गामा प्राण त्याग गरौँ भने आफ्नो घर छोडी यहाँ घर तुल्याइ बसेका छौँ भने कहीँ त को होस्, यहाँ किन आइस भनी सोधेर नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा सधैँ गर्भधान कर्म आदिलाई भिक्षा माग्न भनी परदेश गएको मेरो पिता शिव शर्मा नाम गरेका ब्राह्मण अझसम्म पनि फिरेनन्, खबर गर्न आए, तिमीले देख्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भधान कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आएथे गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न यस रुखमा चढेको रुखमा बाँच्यो, रुखदेखि खसी मरे, हाड त अझसम्म रहेकै होला, तहाँ गएर हेर भनी वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमा गरी हेर्न गए। आफ्ना बाबुको हाड देखेर यति मेरा पिता भिक्षा माग्न आएका, तपाईँले मेरो मुखै नदेखि यस्तो वनमा रुखदेखि खसी मर्नु पर्यो। अब यो कुरा महतारी छेउ म कसो गरी कहौँला? मेरो महतारीले शोक गर्दा कसो गरी बुझाउला? नाना तरहले शोक गरी भूमिमा परी रुन कराउनलाई फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणको मर्यादाले बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कही मातालाई शोक गरेको देख्नु छ। यस अर्थले यो खबर कही मातारीले शोक गरेको देख्नु छ। अब यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँला भने सहरमा पछि राजाको सेवा गर्नलाई सुन्यो सुन्यो मुनि यसले 22औं अध्याय सुन्ला पाठ गर्ला, त्यसलाई पितृभक्तिको भावना बढ्नेछ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत परिजन्य पृथ्वी सस्यालिनिधि स्वयं शिवरहितो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अदना सदना सन्तु जीवन्तु सरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवलाया शुभ्रवस्त्रावृताया वीणावरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी।